84 लाख योनि भनेर भनिन्छ हाम्रो यता सनातन धर्ममा। अब त्यो कति योनि कुन कुन जातिमा ऊ जन्म भइसक्यो, बल्ल बल्ल एक असाध्यै दुर्लभ मनुष्य योनि प्राप्त गर्छ। दुर्लभ छ मनुष्य योनि, साह्रै दुर्लभ छ। त्यसमा पनि यो ब्राह्मणको योनि अझ धेरै पुण्यले गर्दा त्यो ब्राह्मणको योनि प्राप्त गरेको छ। त्यो ब्राह्मणको योनि त के को लागि हो? भोगविलासको लागि होइन, तपस्याको लागि, साधनाको लागि। मोक्ष चाहिँ गर्नलाई ऊ त एकदम नजिक पुगिसक्यो। ऊ चाहिँ यदि अरू चाहिँ भोगविलासमा लागेर त्यो मोक्ष मार्गबाट विचलित हुन्छ भने त त्यस्तो ब्राह्मणलाई भने आयो खास गरी। अनि उसको हातमा आइसकेको अमृत पोखियो, अब त्यो खान मात्रै बाँकी थियो होइन, त्यसलाई उसको प्रमादले गर्दा अलिकति चाहिँ ऊ चाहिँ भुलभुलैयामा पऱ्यो नि त, अहिले सांसारिक भुलभुलैया।
अहिलेका ब्राह्मणहरूले त्यो धेरै पोखिरहेका छन्,
पोखिरहेछन्। अब यो त यो हाम्रो यहाँ चर्चाको विषय अलिकति धर्म भन्ने बित्तिकै ब्राह्मणको कुरा पनि आउँछ, किनभने यो धर्मशास्त्रले वर्गीकरण गरेको छ हाम्रो चार वर्ण भनेर होइन। त्यसमा चाहिँ ब्राह्मणको मूल दायित्व नै धर्मको आचरण परिपालन गरेर अन्य वर्णलाई समेत मार्ग देखाउनु, अन्य वर्णको समेत कल्याण साधना गर्ने। यहाँ त कस्तो पनि भनेको छ भने ब्राह्मण खराब भइदियो भने अरू वर्णको समेत अकल्याण हुन्छ। किन गर्ने त उसैले धर्मको हो नि। आखिर चाहिँ कुनै धर्मकर्म गर्न पर्यो भने ऋत्विक पुरोहित हुने त ब्राह्मण हो।